अत्यन्त रमाइलो छ। मिसहरू कहाँबाट हो, कुन स्कुल हो,
हामी स्मल वर्ल्ड मोन्टेसरी, धरान 11 कल्याणचोक।
कहाँनिर? 11।
हजुर, हामीले 20-25 जना छौँ लिएर।
कतिजना विद्यार्थी लिएर आउनु भएको छ? कस्तो छ केटाहरू, एक्साइटेड है?
हजुर,
हो, अब हाम्रो नानीहरू सहरमा हुर्किए, सबै कुरो किनेर खान्छ यिनीहरूलाई, त्यो कहाँबाट उब्जाउ हुन्छ थाहा छैन।
कहाँबाट उत्पादन हुन्छ? हजुर
अनि यो ल्यायो भने कम्ती पनि हाम्रो धरातल यो रहेछ, हामीले यहाँबाट के खान्छौँ भन्ने कुरा आइडिया हुन्छ। अब संस्कार पनि हो, संस्कृति पनि हो, दुइटै कुरा हो यो।
है, मजा आयो।
सबै मजा आयो हामीलाई। हजुर, असार 15को दिन हामी दही चिउराहरू खायौँ, यहाँ धान रोप्यौँ। धान रोप्नुभन्दा धेरै हामीले मजा पनि गऱ्यौँ। सबैलाई ह्याप्पी असार 15।
11 वर्ष, 11 पटक भयो यो यसपालि। हामीले यो एकै ठाउँमा गरेको छैनौँ, अब पोहोर माथि गरेको थियौँ, त्योभन्दा अघिल्लो साल भनेको माथि अझै के भन्छ त्यो पहाडकै फेदमा गरेको थियौँ। हाम्रै सेयर सदस्यहरू जो चाहिँ अलिकति विपन्नहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले जोत्ने कामदेखि लिएर यो रोपाइँलाई के भन्छ रोपार होइन, आली लाउने सबैमा हामी सहयोग गर्छौँ।
यति रमाइरहेको अवस्था छ,
यो अहिलेको समयमा हामीले जुन पहिलाका हाम्रा संस्कृति हो नि त, यो दशहरा 15 मनाउनु पर्छ, कस्तो कस्तो गर्नु होइन। अब यो केटाकेटीलाई कतिपयलाई अब यो जुन हामीले हिलो खेल्ने अथवा यो दसैँमा रोपाइँ गर्ने, गोरु लाएर चाहिँ अब हलो जोत्ने त्यो जुन सिस्टम थियो नि, त्यो अहिले बिस्तारो बिस्तारो अब ट्र्याक्टरको प्रयोग हुँदै आइरहेछ।
हराउँदै गइरहेको छ। बिउ काट्दै ब्याड काट्दै भन्नुपर्छ। यो हाम्रो नेपाली संस्कृति। विद्यार्थीहरू
अब हाम्रो यो नेपालको चाहिँ पाठ्यक्रम, हाम्रो एकाडेमिक सिस्टम चाहिँ थ्योरिटिकल बेस ज्यादा छ। अब कृषिको उत्पादन बिना आजको अब आधुनिकताको उच्चतम बिन्दुमा पुगेका राज्यहरू पनि बाँच्न सक्दैनन् भने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरान छ पानबारीमा छु म यतिखेर, र यहाँ चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ धान दिवस, राष्ट्रिय धान दिवस। ओ माछा कहाँबाट भाइ यो? यसरी चाहिँ माछा सहित हाम्रो भाइहरू छन्। यतिखेर चाहिँ खेतमा विद्यार्थीहरूको चाहिँ अत्यन्त उत्साहपूर्ण तरिकाले उपस्थिति रहेको देखिरहेको छु मैले। र धान रोप्नुपर्छ र धान दिवस र रोपाइँ यसरी हुन्छ भन्ने एउटा चाहिँ विद्यार्थीलाई देखाउनका लागि पनि सायद मलाई लाग्छ विद्यार्थीहरूको उपस्थिति भएको होला। यहाँ देखिरहनु भएको छ यो नालामा यसरी नुहाइरहेको अवस्था, केटाकेटीहरू लडीबडी है, यो गजब छ यहाँ देखिरहेको दृश्य। दर्शक महानुभाव, तपाईँलाई देखाइरहेको छु यहाँनिर अहिले। ल, एउटा मेला जस्तै लागेको छ अहिले यहाँनिर धरान छ पानमारामा। त्यो सासाना नानीहरू हेरेर ल ल, यो हो नि त हौ रमाइलो। जस्तै दहीको उत्पादन कसरी हुन्छ अनि चिउराको बोट कस्तो हुन्छ भन्ने कुरा देखाउनुपर्छ भन्ने कुरा थियो नि। मैले फेसबुकमा पनि सेयर गरेको थिएँ। यो बालबालिकालाई केटाकेटीलाई यसरी जोगाउनु, यसरी यस्तो बारेमा जानकारी पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। अत्यन्त रमाइलो छ। मिसहरू कहाँबाट हो, कुन स्कुल हो,
हामी स्मल वर्ल्ड मोन्टेसरी, धरान 11 कल्याणचोक।
कहाँनिर? 11।
हजुर, हामीले 20-25 जना छौँ लिएर।
कतिजना विद्यार्थी लिएर आउनु भएको छ? कस्तो छ केटाहरू, एक्साइटेड है?
हजुर,
तपाईँ चाहिँ एक्साइटेड? धान रोपियो है?
हजुर।
ल ठिक। यहाँ मासतिर धानको गावा छ जुन चाहिँ रोपिएको छ। यतिखेर यो विद्यार्थीहरूको यो लर्को, ल हेर्नुहोस्, रोपाइँ पछि केटाकेटीहरूको यो दृश्य। सर नमस्कार, आराम हुन्छ सर? युरेकोबाट कति विद्यार्थी?
अहिले Holy Garden
Holy Garden. Sir कति विद्यार्थी ल्याउनु भएको छ?
आज 60 जति आएको छ।
यो यस्तो खालको प्रोग्राममा केटाकेटीहरूलाई इन्भल्भ गराउनु चाहिँ के, त्यसको अलिकति थोरै जानकारी दिनुहोस् न।
यसो हो, अब हाम्रो नानीहरू सहरमा हुर्किए, सबै कुरो किनेर खान्छ यिनीहरूलाई, त्यो कहाँबाट उब्जाउ हुन्छ थाहा छैन।
कहाँबाट उत्पादन हुन्छ? हजुर
अनि यो ल्यायो भने कम्ती पनि हाम्रो धरातल यो रहेछ, हामीले यहाँबाट के खान्छौँ भन्ने कुरा आइडिया हुन्छ। अब संस्कार पनि हो, संस्कृति पनि हो, दुइटै कुरा हो यो।
है, भनेपछि एउटा अघि एउटा मैले सामाजिक सञ्जालमा देखेँ, चिउरा कहाँबाट उत्पादन हुन्छ भनेर थाहा पाउनु पर्यो नि, होइन?
हो नि, के को बन्छ थाहा छैन, के को बन्छ भनेर थाहा छैन त्यो।
थाहा के को बन्छ थाहा छैन, तर यो हो नि त राइस त, होइन?
एक्ज्याक्टली हो।
भनेपछि त्यो एउटा बच्चाहरूलाई यो बुझाइयो होइन,
हजुर,
एक्साइटेड बच्चाहरू पनि।
एकदमै। उनीहरूलाई त यो क्लासरुमको पढाइ भन्दाखेरि यो जुन रियल लाइफ छ नि पढाइ, यो पढाइ हो। तर उनीहरू धेरै खुसी हुन्छ नि यसोमा आउनु पायो भने।
हजुर, यो जस्तै एउटा पछिल्लो समय चाहिँ खेती गर्ने परम्परा हराउँदै गइरहेको छ क्या सर, के भन्नुहुन्छ?
हाम्रो यो सानो प्रयास मात्रै हो। वास्तवमा हामी कृषि प्रधान देश हौँ। हाम्रो एकाडेमिक जुन छ नि सिलेबस त्यस्तो भएन कि हुनुपर्ने चाहिँ प्र्याक्टिकल नलेज थियो, त्यो भएन। हामी अहिले पेपर बेस पढाइमा लागिरहेको छौँ। हामी अहिले मोडर्न एजुकेसन भन्छौँ, तर खै फेरि त्यही भोगाइमा गइरहेको छौँ हामी अहिले पनि।
हजुर,
तर यो चाहिँ रियल लाइफ एजुकेसन हो क्या, यहाँ यो चाहिँ रियल पढाइ हो।
भनेपछि यो अत्यन्त जरुरी छ।
एकदमै एकदमै
कृषि प्रधान देश भन्ने अनि यो नजान्नु अचम्म हो नि त।
असम्भव कुरा।
धरानको चाहिँ पानमारा ब्रान्डको चामल चाहिँ हराइसक्यो होइन सर?
सही सबै अहिले त्यो घडेरी भइसक्यो सबै, अब घडेरी भइसक्यो।
है सरको परिचय लास्टमा।
म राजेन्द्र गुरुङ, होली गार्डन एकाडेमीको प्रिन्सिपल।
हाम्रो राजेन्द्र गुरुङ सर हुनुहुन्थ्यो मसँग कुराकानी गर्नुहुँदै। तपाईँले देखिरहनु भएको छ यति धेरै विद्यार्थीहरू एक प्रकारले चाहिँ अत्यन्त एक्साइटेड बच्चाहरू हिलोमा खेलेर रोपाइँको एउटा चाहिँ असार 15 खास गरेर त दही चिउरा खाने भन्ने कुरा त छँदैछ आफ्नो ठाउँमा होइन। ल यहाँ हेर्नुहोस् त, यस्तो छ यी उनीहरू यसरी खेलिरहेका छन् स्कुल युनिफर्ममै। कस्तो लाग्यो बाबु आज धान रोपियो?
राम्रो।
हो, के नाम हो बाबुहरूको?
निहारिका।
निहारिका। के धान रोपियो? कस्तो हुँदो रहेछ राइसको बोट देखियो होइन है?
अनि
ओहो ल सानो सानो नानी मजा आयो।
एकदमै मजा आयो हामीलाई। हजुर, असार 15को दिन हामी दही चिउराहरू खायौँ, यहाँ धान रोप्यौँ। धान रोप्नुभन्दा धेरै हामीले मजा पनि गऱ्यौँ। सबैलाई ह्याप्पी असार 15।
के नाम बाबुको?
मेरो नाम आयुश्री जोशी हो।
धरान कति?
मेरो शुभ नाम चाहिँ आयुश्री जोशी हो। म धरान 1मा बस्छु र हामी सबैजना होली गार्डन स्कुलका विद्यार्थीहरू हौ।
Thank you.
Thank you.
अत्यन्त राम्रो नानीहरूको पर्फर्मेन्स यहाँ देखिरहनु भएको छ है, यो एउटा गजब लाग्दछ। जस्तो मानव यस्तो हो, जुन चाहिँ एउटा परम्परागत खेती, परम्परागत एउटा जुन खालको धान रोप्ने चलन, हाम्रो असारमा धान रोपेर मुठी रोपेर मुरी उब्जाउने समय हो। तर यो चाहिँ खास गरेर चाहिँ के हो भने यो पछिल्लो समय हराउँदै गइरहेको छ। हराउँदै गइरहेको अवस्थामा गाउँघरमा पनि चाहिँ अहिले खेतीपाती गर्न चाहिँ छाडिसकिएको छ। हाम्रो हो नमस्कार, नमस्कार सेवा हजुर नमस्कार। उहाँहरू यसरी फर्कँदा हुन्छ र विशेष गरेर आज धरान 6मा चाहिँ एक प्रकारको यो कार्यक्रम गरियो। यो कार्यक्रमले चाहिँ निकै धेरै विद्यार्थीलाई चाहिँ धान उत्पादन सम्बन्धी, धान रोपाइँ सम्बन्धी जानकारी दियो भन्ने मलाई लाग्छ। र विशेष त यहाँ सबैभन्दा धेरै विद्यालयबाट स्कुलहरूको सहभागिता रहेको देखिरहेको छु। दही चिउरा खाने एउटा प्रथा र दही चिउराको एउटा आफ्नै खालको महत्त्व हुन्छ, यो बारेमा पनि गजबको एउटा म्यासेज दियो भन्ने मलाई लाग्छ। र सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान 6 सुनसरीले चाहिँ यो कार्यक्रम आयोजना गरेको रहेछ। देखिरहनु भएको छ अझै धेरै केटाकेटीहरू यसरी रमाइरहेको अवस्था छ। मेलै लागेको छ अहिले चाहिँ एक प्रकारले है। यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, यसरी एउटा यो कृषिलाई पनि यसरी चाहिँ जोडिनुपर्छ, जोड्नुपर्छ शिक्षासँग भन्ने कुरा पनि आउँछ। त्यहाँनिर हाम्रो झुमा राई के भन्दै हुनुहुन्छ?
धरान रोपाई महोत्सव गर्दै गरेको चाहिँ 11 वर्ष, 11 पटक भयो यो यसपालि।
यो कार्यक्रम चाहिँ एकै ठाउँमा गर्नुहुन्छ कि भिन्न भिन्न ठाउँमा गर्नुहुन्छ?
हामीले यो एकै ठाउँमा गरेको छैनौँ, अब पोहोर माथि गरेको थियौँ, त्योभन्दा अघिल्लो साल भनेको माथि अझै के भन्छ त्यो पहाडकै खेतमा गरेको थियौँ। हाम्रै सेयर सदस्यहरू जो चाहिँ अलिकति विपन्नहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले जोत्ने कामदेखि लिएर यो रोपाइँलाई के भन्छ रोपार होइन, आली लाउने सबैमा हामी सहयोग गर्छौँ। उहाँहरूको केही पर्सेन्ट मात्रै लागेको हुन्छ, अनि उहाँहरूलाई हाम्रो कारणले पनि केही चाहिँ अलिकति आर्थिकमा सहयोग पनि होस् भन्ने हाम्रो उद्देश्य रहेको हुन्छ।
भनेपछि 11 वर्षदेखि निरन्तर यस्तै कार्य गरिरहनु।
निरन्तर निरन्तर गरिरहेका छौँ।
यो बाहेक अरू केही कार्य, सामाजिक कार्यहरू केही गर्नुहुन्छ?
हामीले त सामाजिक कार्यहरू थुप्रै गर्छौँ। अस्ति भर्खरै पनि तपाईँको एउटै महिनामा यो अघिल्लो जेठमा तपाईँको 23 गते र 28 गते दुई ठाउँ रक्तदान गऱ्यौँ। रक्तदान गर्छौँ, सामाजिक सोसियल कामहरू गर्छौँ। तपाईँको हाम्रो यहाँको सेयर सदस्यको बच्चाहरू गरिब विपन्नहरूलाई आर्थिक सहयोग, पढाइ खर्चहरू गर्छौँ होइन। अब सेयर सदस्यहरू जो चाहिँ उहाँहरूको इन्कम छैन, उहाँहरूलाई चाहिँ एकदम क्रोनिक डिजिजहरू भएको छ भने उहाँहरूलाई अलिकति आर्थिक सहयोग गर्छौँ। त्यस्तो कामहरू प्रायः धेरै गरिरहेका छौँ।
अहिले यो कार्यक्रममा सबै स्कुलकोहरू जोडिरहनु भएको छ र यो कार्यक्रम गर्नु अगाडि स्कुलहरूलाई पनि खबर गरिदिनुहुन्छ कि सबै एकैचोटि उयो भइरहेको हुन्छ?
हामीले प्राय स्कुलहरूलाई चाहिँ खबर गर्दैनौँ। हाम्रो यहाँ स्थानीय स्कुलहरू छ 3-4वटा होइन, उहाँहरूलाई चाहिँ अब स्थानीय भएको होइन, एउटा लोकल सङ्घ संस्था हो नि त है, उहाँहरू पनि उहाँहरूलाई चाहिँ खबर गर्छौँ। तर बाहिरको कतिपयको आउने कन्डिसन हुन्छ, कतिपयको आउने कन्डिसन हुँदैन, उहाँहरू आफै कन्सल्ट गर्नुहुन्छ। प्रायः अब त सबैलाई छाप भइसक्यो कि सहभागी कृषि सहकारले प्रत्येक असार 15मा चाहिँ यो धान रोपाई महोत्सव गर्छन् भनेर उहाँहरूले नै हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। यसपालि त झन् धेरै स्कुलहरूले त दही होइन, चिउरा, आर्थिक सहयोगहरू पनि गरेर जानुभएको छ। सबै स्कुलहरूलाई धन्यवाद भन्न चाहन्छु यस मिडिया मार्फत।
हजुरहरूलाई यसरी मान्छे धेरै विद्यार्थीहरू देख्दा, अब विद्यार्थीहरू अहिलेको युवाहरूलाई त धेरै धानहरू रोप्न आउँदैन नि त नि, अहिले यसरी देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने यो हाम्रो परम्परा हो होइन, हामी जतिसुकै जे गरे पनि यो उब्जनीतर्फ होइन, यो जुन हुन्छ नि यसमा चाहिँ हामीले लगानी गरेनौँ भने बाहिर किनेकोले मात्रै भनेको हामी अलिकति फुक्रिँदै जाने हो होइन।
क्यामेरामा हिलो क्या।
हामीले केही चाहिँ गर्नुपर्छ। बच्चाहरूलाई चाहिँ हामीले यो परम्परागत खेतीहरू हामीले चाहिँ उनीहरूलाई बिर्सिनु दिनु हुँदैन क्या। अब अहिलेको बच्चाहरूले चाहिँ तपाईँको धान कहाँ पाउँछ, चामल कहाँ पाउँछ भन्दा ऊ के अरे ग्रोसरी देखाउँछ, भाटभटेनी देखाउँछ होइन, छेउको पसलहरू देखाउँछ, अब वालमार्टहरू देखाउँछ होइन। तर उनीहरूलाई थाहा हुँदैन कसरी फल्छ भन्ने थाहा हुँदैन क्या। अनि बच्चाहरूलाई चाहिँ देखाइयो भनेदेखि उनीहरूले रियल हेर्न पाउँछन्। यसरी।
दर्शक महानुभाव, यसरी अहिले हाम्रो आयोजक सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान सुनसरीले आयोजना गरेको यो निरन्तर 11 वर्षदेखि चाहिँ यो कार्यक्रम उहाँहरूले गर्दै आउनु भएको रहेछ होइन। र यो बारेमा उहाँले जानकारी दिनुभयो हाम्रो झुमा राईजी। र त्यसै गरी चाहिँ आज 22औं राष्ट्रिय धान दिवस हो यो। नेपाल कृषि प्रधान देश र कृषिमा निर्भर हुनुपर्छ भन्ने कुरा त हो, तर पनि यो कृषि भन्ने चिजलाई चाहिँ अहिले बिर्सिँदै गइरहेको अवस्थामा यस्तो छ। यहाँ केटाकेटीहरू एक प्रकारले मजा पनि आइरह होला होइन, यति रमाइरहेको अवस्था छ। र यसरी चाहिँ एउटा जुन चाहिँ यो ठाउँमा कृषि पानबारी भनेको चाहिँ एउटा पानबारी ब्रान्डको चाहिँ एउटा चामल पनि थियो, तर त्यो अहिले यो ठाउँ सबै खेतीयोग्य जमिन चाहिँ अहिले आएर चाहिँ के हुँदै गइरहेको छ भन्दाखेरि चाहिँ एक प्रकारले अहिले आएर यो ठाउँ चाहिँ प्लटिङमा परिणत हुँदै गइरहेकोले पनि चाहिँ अब पानबारी ब्रान्डको चामल नाम मात्रै सुन्न सकिन्छ र अन्त कतैको चामल भरेर गरिन्छ होइन। र यो यस्तो यो दृश्य यहाँले देखिरहनु भएको छ। यो रमाइलो छ आज धरानमा यसरी पानबारी ब्रान्डको चामल मात्र हामीले देखिन्छ। पानबारीमा आज यसरी चाहिँ धान रोपाइँ भइरहेको छ। यो अहिले बिउ काट्दै हुनुहुन्छ यहाँनिर। यसरी धानको बिउ काटेर तपाईँको चाहिँ खेतमा दलदल यो हिलोमा यसरी रोप्ने चलन छ हाम्रोमा, तर पछिल्लो समय आएर यो प्रथा, यो चलन हट्दै गइरहेको छ। आज धरानको यो पानबारीमा देखिएको दृश्य यहाँलाई देखाइरहेको छु। नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो सन्तवीर पौडेल, म चाहिँ यो Everest children home secondary boarding स्कुलको त्यहाँको अध्यक्ष हुँ।
कहाँ यो स्कुल चाहिँ?
यो स्कुल चाहिँ धरान छ पानबारी, यहाँ पर पर्छ।
पानबारीमा।
हजुर
तपाईँको गाउँमा आज रोपाई महोत्सव, यस्तो खालको कार्यक्रमले विशेष गरेर विद्यार्थीहरू धेरै देख्छु, कस्तो म्यासेज दिन्छ?
हजुर। यो अहिलेको समयमा हामीले जुन पहिलाका हाम्रा संस्कृति हो नि त, यो दशहरा 15 मनाउनुपर्छ, कस्तो कस्तो गर्नु होइन। अब यो केटाकेटीलाई कतिपयलाई अब यो जुन हामीले हिलो खेल्ने अथवा यो दसैँमा रोपाइँ गर्ने, गोरु लाएर चाहिँ अब जो हलो जोत्ने त्यो जुन सिस्टम थियो नि, त्यो अहिले बिस्तारो बिस्तारो अब ट्र्याक्टरको प्रयोग हुँदै आइरहेछ। त्यस्तै गरेर चाहिँ अब धानको रोपाइँ गर्ने कतिपय केटाकेटीले बजारमा भएका केटाकेटीले देख्न सक्दैनन्, पाउँदैनन्। अनि अब धान कसरी रोप्ने होइन, अनि त्यो खेती कसरी गर्ने भन्ने बारेमा एउटा जानकारी पनि हुन्छ केटाकेटीलाई। अनि एउटा हामीले यो गर्दै निरन्तर रूपमा गर्दै गयौँ भने यी केटाकेटीले चाहिँ देख्दै जान्छन्, पछाडि पनि यस्तो रहेछ है, यसरी रोपाइँ गर्नुपर्ने छ। असार 15मा प्राय गरेर चाहिँ अब यो धान महोत्सव मनाइन्छ, यो असार 15लाई चाहिँ त्यो रूपमा देखिन्छ, हामीले दही चुरा खाने दिन भनिन्छ होइन। र यो चाहिँ विशेष गरेर धान रोप्ने खेतीपाती गर्नेसँग सम्बन्धित एउटा चाडकै रूपमा चाहिँ राख्न सकिन्छ, एउटा संस्कृति कुरा हो। यसले चाहिँ एउटा सामाजिक विषयमा चाहिँ यसले एउटा राम्रो सन्देश विद्यार्थीहरूलाई दिन्छ, शिक्षा दिन्छ भन्ने लाग्छ मलाई।
जस्तै एउटा कस्तो भने अहिले धेरै जसो बजारमा केटाकेटीहरूलाई पढाउँदाखेरि धान कसरी फल्छ, धान कसरी रोपिन्छ भन्ने नै थाहा नहुने विद्यार्थीहरूको लागि चाहिँ एउटा राम्रो शिक्षा भयो।
यो एउटा शिक्षा प्र्याक्टिकल पनि हो, यो अब देखिन्छ नि त उनीहरूले।
हजुर,
अब जस्तो कतिपय तपाईँ हामीले बजारमा देखाएको छौँ, धानको बोट कस्तो हुन्छ, धान कसरी रोपिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन होइन। अब यो धान त प्राय गरेर अब यसको लागि त के हुन्छ, पानी चाहिन्छ। अब खेतमा यो चाहिँ अब एकदम हिलो बनाएर चाहिँ यसलाई चाहिँ अब पाकुन्जेलसम्म चाहिँ धान पानी जमाउनुपर्छ, त्यस्तोमा मात्रै धान रोपिन्छ भन्ने कुरा अब यहाँबाट देखिन्छ त। उनीहरूले अब पछिसम्म नदेखे पनि आज रोप्दै गरेको अवस्थामा धान चाहिँ हिलोमा रोप्नुपर्ने रहेछ, पानीमा रोप्नुपर्ने हुने रहेछ भन्ने कुरा उनीहरूले देख्छन्। यो कुरा हो, यो चाहिँ मैले लाग्छ।
जस्तै तर अबको केही वर्षपछि तपाईँ हामी यो नानीहरूको एज हुँदाखेरि त सबै खेतीपाती हुन्थ्यो, अबको 8-10 वर्षपछि त यो पनि देख्न पाइन्न होला है।
हजुर, अब हो, यो एकदमै अवस्था त्यस्तो देखिँदैछ। किन भनेदेखि अब यो आजभन्दा 10-15 वर्ष अगाडि तपाईँ हामीले कुन रूपमा देखाएको थियौँ भन्दाखेरि गाउँघरमा प्राय गरेर यही पानबारीमै भन्नुपर्दाखेरि पनि नि यहाँ गोरु लगाएर रोपाइँ गर्ने चलन थियो।
अब अहिले ट्र्याक्टर
अहिले ट्र्याक्टर छ। ट्र्याक्टर लाउने बित्तिकै के हुन्छ त भन्दाखेरि यो खेती एक दिन दुई दिनमा रोपाइँ सकिहालिन्छ। पहिला पहिला गोरु लाएर अर्म पर्म गर्ने चलन हुन्थ्यो, छैन त्यो।
अब छैन त्यो।
अनि त्यसो गर्दाखेरि महिनौ दिनसम्म लाग्थ्यो। अब हामीले पनि खेती गर्ने हो है, अहिले हामी नै ट्र्याक्टर लाएर गर्छौँ।
तपाईँ पानमारावासी,
पानबारीमा हो, म आफै खेती रोप्छु, खेत छ हाम्रो, दुई बिघा जति खेती गर्छौँ हामी। तर अहिले त हामी त गोरु पालेको छैन, अहिले ट्र्याक्टर लायो अनि एक दुई दिनमा चाहिँ लोप हुँदै गइरहेछ।
तर तपाईँलाई पनि पावर टिलर चाहिन्छ? छैन। भनेपछि लोप हुँदै गइरहेछ है।
यसले गर्दाखेरि त अब 8-10 वर्षमा त यी केटाकेटीले देख्न गाह्रो छ नि यो समय। यसरी नै अब ट्र्याक्टर लागेको ठाउँमा पनि अब धान त रोप्नु पर्यो, फलाउनु त फलाउनु पर्यो। अब यो खेतीपाती
पछि फेरि प्रविधि अब धान रोप्ने मेसिन आइसक्यो, त्यो पनि होला।
त्यो अवस्थामा चाहिँ एउटा यी केटाकेटीलाई संस्कृति सिकाउनलाई गाह्रो देख्छु म पनि देख्दछु त्यो कुरा।
हस्, thank you. दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा उहाँले भन्नुभयो जस्तै, हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जस्तै भोलि गएर चाहिँ यो साँच्चै हट्ला अथवा हराउला भन्ने नै लाग्छ मलाई पनि। र यहाँनिर चाहिँ अहिले पछिल्लो यो बेठी लाउने चलन पनि त्यो पनि क्रममा हराउँदै गइरहेको छ। यहाँ चाहिँ यसरी पञ्चे बाजासहित छ।
महानुभाव, यतिखेर यो पानमाराको यो रमाइलो आज चाहिँ एक प्रकारले चाहिँ यहाँ देखिरहनु भएको छ। यसरी आली लाउनेहरू आली लाउँदै गर्नुहुन्छ र यो धान रोप्दाखेरिको प्रक्रिया हुन्छ, बौसे होइन, यस्तो यस्तो थुप्रै थुप्रै चिजहरू हुन्छ। यहाँ उहाँहरूले आली लाउँदै हुनुहुन्छ। ल, यहाँ कुलो पोइनी भनिन्छ अथवा कुलो, यो हाम्रो नेपाली परम्परा अनुसार यो चिजहरू हराउँदै गइरहेको छ। दाजु नमस्कार। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
हजुर, मेरो नाम गोविन्द प्रसाद सुवेदी हो होइन, धरान पानबारी।
तपाईँको घर चाहिँ कस्तो रह्यो दाइ आज
हामी चाहिँ यहाँ खेताला काम गर्न आएको।
खेताला काम गर्न आउनुभयो? असार 15 जस एक प्रकारले निकै रमाइलो माहौल हुन्थ्यो, अहिले हराउँदै गयो क्या धान रोपाइँ।
हजुर
हेर्नु न, केटाकेटीले यसो मेला बजार जस्तो मात्रै हुन्छ।
हजुर।
के भन्नुहुन्छ, के भएर यो लोप हुँदैछ अहिले?
यो लोप हुनुको कारणमा हाम्रै संस्कृतिको जोगावना नभएर हो होइन, संस्कृति नबुझेर हो।
हजुर,
अब म अर्को त्यहाँभन्दा
अब के भन्ने, खेती गर्न छोडियो होइन,
भन्न सक्दिनँ। हजुर, खेती गर्ने ठाउँमा आवश्यक
अब चाहिँ तपाईँको प्लटिङ भयो।
बस्ती भयो होइन, त्यही भएर पनि होला सायद।
हजुर, भने तपाईँहरू चाहिँ खेताला, यो एकैजनाको खेत हो कि क्या?
हजुर, यो एकैजनाको
भनेपछि अहिले टोटल सबै यो कसको हो यो चाहिँ खेत चाहिँ?
यो खेत चाहिँ अब नाम चाहिँ थाहा भएन, शुभ नाम होइन।
हजुर,
त्यो यहाँ 45 कट्ठा छ जग्गा, यो बाटो टक्कै बाटो गरेर बिचमा हामीले धान रोप्दै गरेको चाहिँ अलिक थोरै आधी मात्र हो।
ए हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँहरू यसरी खेतमा आली लाउँदै हुनुहुँदो रहेछ र यो क्रममा मैले उहाँहरूसँग कुराकानी गरेँ। असार यस्तो छ, धरानको लागि चाहिँ तपाईँको कस्तो भइरहेछ भन्दा एउटा धरान होइन, जहाँ पनि एउटा सहरी क्षेत्रहरूमा चाहिँ यसरी अब बिस्तारै बिस्तारै यो हराउँदै गइरहेको छ होइन। असार 15 एउटा चाहिँ सीमितमा मात्रै रहने भयो, किनभने तपाईँको चाहिँ पछिल्लो समय आएर चाहिँ एउटा खेतीयोग्य जमिन चाहिँ प्लटिङ सुरु भयो, आवासीय रूपमा चाहिँ प्लटिङ गर्न थालियो। त्यो एउटा कारण रह्यो भने अर्को कारण भनेको चाहिँ तपाईँको के भन्दाखेरि तपाईँको यसको महत्त्व र यसको विशेषता अनि कसरी हामी खेती गर्छौँ र कसरी खेती गर्नुपर्छ भन्ने कुरा चाहिँ नभएको कारणले पनि हो भन्न चाहन्छु। यहाँलाई म देखाइरहेको छु। यसरी बिउ काट्दै ब्याड काट्दै भन्नुपर्छ। यो हाम्रो नेपाली संस्कृति। यहाँ सानो सानो विद्यार्थीहरू, यसरी ससाना नानीहरू, एउटा धान संस्कृति यहाँ देखाइरहेको छु मैले, केटाकेटीहरू। दर्शक महानुभाव, यहाँनिर चाहिँ एउटा विद्यार्थीहरू बिचमा हिलोमा रस्सीतान प्रतियोगिता जस्तो भइरहेको छ। यहाँले देखिरहनु भएको छ। एउटा चाहिँ गजबको रमाइलो यहाँ के छ भन्दाखेरि चाहिँ एउटा यो रमाइलो एकैजनाको खेत रहेछ यति धेरै है। अब यो उहाँहरूले यहाँ यसरी हिलो छ्यापछ्याप गरेको अवस्था यहाँले देखिरहनु भएको छ। जुन आज असार 15 22औं राष्ट्रिय धान दिवस यसरी भव्यताका साथ देशभरि नै मनाइँदैछ र हाम्रो समुदायमा बेठी संस्कृति हराउँदै गइरहेको छ भने यो रोपाइँको एउटा संस्कृति पनि हराउँदै गइरहेको छ। तर अहिले प्रविधिले गर्दाखेरि र केटाकेटीहरूलाई सम्हाल्न पनि गाह्रो छ, शिक्षक शिक्षिकाहरूलाई गाह्रो छ है। दर्शक महानुभाव, आज असार 15 राष्ट्रिय धान दिवस र विशेष गरेर दही चिउरा खाने दिन भनेर पनि भनिन्छ। र यो आजको यो दृश्य मैले यहाँलाई देखाएँ, धरानको यो पानबारी क्षेत्रको यो दृश्य र अत्यन्त गजबको दृश्य मैले देखाएँ। विद्यार्थीहरूलाई एउटा फोटो सेसन यो भन्दा पनि सबैको हातमा बिउ छ होइन, धानको बिउ छ र यस्तो हुनुपर्छ। कतिलाई चाहिँ यो चामल कसरी उत्पादन हुन्छ भनेर अब अहिले बिर्सिँदै गइरहेको नयाँ पुस्ता होइन। यो क्रममा मसँग चाहिँ हाम्रो जुझारो एकजना भाइ हुनुहुन्छ, हाम्रो उद्रस भाइ। नमस्कार भाइ,
नमस्ते दाइ।
आज विद्यार्थी लिएर आयो,
यो विद्यार्थी ल्याइयो। अब हाम्रो यो नेपालको चाहिँ पाठ्यक्रम, हाम्रो एकाडेमिक सिस्टम चाहिँ थ्योरिटिकल बेस ज्यादा छ। अब कृषिको उत्पादन बिना आजको अब आधुनिकताको उच्चतम बिन्दुमा पुगेका राज्यहरू पनि बाँच्न सक्दैनन् भने अब हाम्रो जस्तो चाहिँ कृषिमा आधारित अर्थतन्त्र भएको राज्यको आजको एउटा हुर्किँदै गरेको पुस्ता चाहिँ यो कृषिको संस्कृतिदेखि अलिकति टाढा छ। अब पहाडका मान्छेहरू धान खेती गर्न छोडेर अब अलिअलि वैदेशिक रोजगारीमा जाने बित्तिकै अब बाँच्यो, सहर जाने ट्रेन्ड बस्यो, सबै किनेर उपभोग गर्ने
खेतीपाती बाँझै, अब यो फेरि सहरको छेउमा भएको यस्तो जग्गा के भयो, प्लटिङ
प्लटिङ गर्नेले सिद्ध्याइहाले। अब यसमा अब राज्य अलिकति कमजोर देखिन्छ, तर कम्तीमा यो धरानमा चाहिँ एक दिन भए पनि कम्तीमा बालबच्चाहरूले यो चाहिँ हिलोको सुगन्ध थाहा पाउने, कम्तीमा धानको बिउ यस्तो हुँदो रहेछ, हिलोको गन्ध यस्तो हुँदो रहेछ। एक घन्टा जति हिलोमा पस्दाखेरि उनीहरूले यसलाई पोजिटिभली हिजोको एउटा पुस्ता चाहिँ असारभरि चाहिँ हिलोमा डुबेको पीडा, र अघि एउटा बच्चाले भन्दै थियो कस्तो गनायो भन्दै थियो, कुनै बेला चाहिँ एक महिना गनाउँथ्यो होइन, मान्छेहरू राम्रोसँग कपडा धुँदैन थियो, त्यही लुगा चाहिँ ह्याङ्गरमा झुन्ड्याएर काँटीमा, त्यतिखेरको काँटीमा झुन्ड्याएर त्यही लुगा भोलि लाएर जान्थे, बलोमा झुन्ड्याएर जान्थे।
डुब्थ्यो, हो हो बोलोमा।
अनि यो पोजिटिभ छ, यसलाई पोजिटिभली लिनुपर्छ। यो विद्यार्थीहरूलाई एक दिनमा भए पनि हिलोमा हाल्ने कार्यक्रम। तर अब यो मात्रै पर्याप्त छैन। राज्यले पहाडका बाँझो जमिनहरूमा यसरी बच्चाहरूलाई नै हाल्ने पाठ्यपुस्तक कसरी तयार गर्ने, तराई क्षेत्रका यी अलिकति उब्जाउ जग्गाहरूलाई चाहिँ यो जो प्लटिङ रोकेर कसरी चाहिँ उत्पादनमा आत्मनिर्भर बनाउनेतर्फ सोच्नुपर्छ जस्तो लाग्छ दाइ। अब यसमा त सबैभन्दा ठुलो भूमिका त राज्यको हुन्छ, त्यस पछाडि समाज, अन्य यस्ता भोलिका चाहिँ यो समाज हाँक्ने पुस्ताहरूलाई त राज्यले गाइड गर्न सक्यो भने हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो बुद्रोस लिम्बू भाइ, जो चाहिँ म चाहिँ विद्यार्थी युवा नेताको रूपमा चिन्थेँ भने अहिले राम्रो नेता पनि हो होइन। र यो सँगै उहाँको भनाइ राखेँ र आज धरानको पानबारीमा जुन विद्यार्थीहरूको एउटा राम्रो उपस्थिति रहेको छ र यो सँगै आजको धान दिवसको यो दृश्य देखाएँ, तपाईँलाई कस्तो लाग्यो र आज जतिजनासँग प्रतिक्रिया लिएँ उहाँहरूसँगको यो प्रतिक्रिया प्रति तपाईँको धारणा पनि उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।